प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। श्रोता, आजको सिधा कुरामा हामीले यातायात क्षेत्रमा देखिएको समस्या, चुनौती र यसको समाधानका निम्ति भइरहेका प्रयासका बारेमा हामी केन्द्रित हुन खोजिरहेका छौं। विशेषतः सार्वजनिक यातायात क्षेत्रमा देखिएको समस्या कस्तो रहेको छ र यो विषयमा उपभोक्ता आफै पनि कतिको सचेत रहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सिधा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना त्यस्ता अभियन्ता जसले सार्वजनिक यातायातमा देखिएका विभिन्न खालका समस्याहरूको विषयमा एउटा अभियान नै अगाडि बढाइराख्नु भएको छ। रामबहादुर थापालाई आजको सिधा कुरामा मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। Thapa sir, welcome to सिधा कुरा।
धन्यवाद सर।
आज चाहिँ मैले यहाँसँग चाहिँ विशेषतः यो सार्वजनिक यातायातमा देखिएको विभिन्न खालका जटिलताहरूको विषयमा हामी केन्द्रित हुन खोजिरहेको छौँ र यहाँ चाहिँ विगत केही समयदेखि चाहिँ यो सार्वजनिक यातायातमा देखिएका विभिन्न खालका समस्याहरू र यसको निदानका उपायको बारेमा पनि आफू एउटा अभियान नै लिएर आइराख्नु भएको छ, होइन? अहिले तत्काल भन्दाखेरि चाहिँ जस्तो यो अभियानलाई यहाँले कहिलेदेखि चाहिँ सुरुवात गरिराख्नु भएको हो, अलिकति संक्षेपमा त्यहाँबाट सुरुवात गरौँ।
सुरुमा त यो यातायात क्षेत्रमा म 47 सालदेखिबाट यातायात क्षेत्रमा म भिजेको हो वा 47 सालदेखिबाट यातायात क्षेत्रमा म लागेको हो।
हजुर,
र यो जुन 47 सालभन्दा पछाडि चाहिँ जति यातायात व्यवसायहरूले सिन्डिकेट लाउने, यात्रुलाई सेवा दिने नाउँमा ठग्ने, अनि नयाँ व्यवसायहरूलाई आउन नदिने, अनि जुन सिटभन्दा बढी तपाईँको चाहिँ यात्रु राख्ने, अनि नेपाल सरकारले तोकेको भाडाभन्दा बढी पैसा भाडा लिने, अनि जहिले पनि नेपाल सरकारलाई आफ्नो माग पुरा गर्नलाई बन्द गर्ने, हडताल गर्ने, अनि तपाईँको चाहिँ नेपाल सरकारलाई जहिले पनि आफ्नो फाइदाको लागि मात्रै दबाब दिने, यो कारणले गर्दाखेरि यात्रुले कहिले पनि सेवा सुविधा नपाउने र सिन्डिकेट कहिले पनि व्यवसायहरू हटाउन नचाहने र नेपाल सरकार हटाउन नसक्ने र नयाँ व्यवसायीले नयाँ व्यवसाय गर्न नपाउने बित्तिकै गाडी नथप्ने, गाडी थप्न गाडी नथपिकन, नयाँ गाडी नथपिकन यात्रुले पनि भने बेला गाडी नपाउने र पाए पनि थोत्रा जोखिमपूर्ण यात्रा गर्नुपर्ने र चालकले पनि रोजगारी नपाउने। भनेपछि रोड जति सबै व्यवसायीले 2 लाखदेखि 15 लाखमा विभिन्न समिति बनाएर र त्यहाँ विभिन्न पार्टीका त्यहाँ तपाईँ कार्यकर्ता राखेर रोड क्याप्चर गर्ने र आफ्नो चाहिँ थोत्रा गाडी 40-50 वर्षको चाहिँ पुराना थोत्रा गाडीहरू त्यहाँ सञ्चालन गर्ने, 26जना सिट चाहिँ नेपाल सरकारले तोकेको हुन्छ बिलबुकमा। अब त्यो बसमा 120 जना राख्ने भनेपछि
यो सबै भइराख्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा अनुगमन गर्ने अथवा त्यसलाई नियमन गर्ने निकायहरू चाहिँ क्रियाशील छैन अहिले। त्यसो भए नेपालमा
पहिला सुरुमा त अहिले यातायात व्यवस्था विभागले बसको डाटा हेर्ने हो भने नेपाल अधिराज्यभरि 35,000 बस दर्ता छ भनेछ, त्यो 35,000 भनेको छ होइन।
डाटा चाहिँ 35,000 छ भन्ने
त्यो मध्येमा कति बसहरू भिडभाड खसिसकेको छ, कति बसहरू जलिसकेको छ, कति बसहरू तपाईँको चाहिँ यात्रु चढ्दाखेरि यात्रुको गोडा छिर्ने छ, बसमा पानी चुन्छ र बसमा तपाईँको एकदम सिटहरू गनाउँछ। तर 20,000 21,000देखि बस छैन। अरू सबै देशभरिको कुरा 20-21 हजार सार्वजनिक सवारी साधन बस छ, भाडाका बसहरू, त्यो पनि 50, 55, 60 वर्ष पुरानो भएको बसहरू होइन।
यो अहिले देशभरिको कुरा गर्दा
तर के भयो भन्दा उहाँहरूको माग के हो भन्दा त्यो एउटा बसले 20वटा बस कमाइसके व्यवसायले। किन भन्दा सरकारको कमजोरी कहाँनिर रह्यो भन्दा त्यो बसहरू पहिला जुन अञ्चलमा दर्ता भयो त्यो सवारी साधनको अवधि तोकिएन क्या, ढड्डामा दर्ता हुने बेलामा यो सवारी साधन 20 वर्ष मात्रै चल्न पाउँछ भनेर सरकारले त्यो बिलबुकमा ढड्डामा 20 वर्ष लेखिदिएको भए तपाईँको चाहिँ त्यो सवारी साधन विस्थापन हुन्थ्यो, पुरानो गाडीहरू नयाँ गाडीहरू चाहिँ व्यवसायीहरूले व्यवसाय गर्न पाउनुहुन्थ्यो, खुला प्रतिस्पर्धा हुन्थ्यो र यात्रुले पनि पैसा तिरेर भने बेलामा चाहिँ सवारी साधन पाउनुहुन्थ्यो, यात्रुले पनि भनेको पैसा तिरिसकेपछि नयाँ गाडीमा सेवा सुविधा पाउनुहुन्थ्यो। तर के भयो भन्दा यात्रुले पनि घन्टौँ यात्रा गर्नु कुर्नुपर्ने, पाए पनि तपाईँको एकदम थोत्रो पुरानो जोखिमपूर्ण यात्रा छतमा भित्र ढोकामा उभिएर यात्रा गर्नुपर्ने
यो भनेको जस्तो मैले अलिकति यहाँसँग सन्दर्भ जोड्न खोजेँ, जस्तो सार्वजनिक यातायातको कुरा गर्दाखेरि चाहिँ नेपालभर चाहिँ अहिले 35,000को रेकर्ड अभिलेख चाहिँ सरकारसँग छ।
छ।
आवश्यकता चाहिँ कति छ अहिले खास?
आवश्यकता त अब नेपाल अधिराज्यभरि हो नि त, त्यो जनसङ्ख्या हेर्ने भने त 2 करोड 3 करोड हाराहारीमा जनसङ्ख्या छ।
जसरी जनसङ्ख्या बढेको छ त्यो हिसाबले सार्वजनिक यातायातको चाहिँ व्यवस्थापन वृद्धि भएको देखिँदैन, होइन?
छैन, जनसङ्ख्या एकदम बढी छ, तर सार्वजनिक सवारी साधन एकदम कम छ। तर त्यो केलाई कम हो भने व्यवसायीहरूले सरकारलाई त्यो नयाँ गाडी राख्नै नदिने, दर्ता गर्नै नदिने।
यहाँ एउटा जस्तो यहाँले एउटा महत्त्वपूर्ण सन्दर्भ उठाइराख्नु भएको छ कि जस्तो व्यवसायीहरूको एकाधिकार रह्यो यातायात क्षेत्रमा, होइन? त्यहाँ चाहिँ राज्य चाहिँ निरीह भइरहेको अवस्था हो अहिले।
हजुर हजुर
त्यसो भए यो चाहिँ किन त राज्यले चाह्यो भने गर्न सक्दैन र?
हजुर। यो कुरो यस्तो भयो, व्यवसायको भने के हो भन्दा सरकारको लगानी छैन, यो लगानी हाम्रो मात्रै लगानी हो भन्ने होइन, र सार्वजनिक सवारी साधनमा हाम्रो मात्रै लगानी छ भन्ने। अनि सार्वजनिक सवारी साधनमा व्यवसायको मात्रै लगानी छ भने बाटो त के नेपाली जनताले आफ्नो घर मासेर, आफूले कमाइ खाने जग्गा मासेर बाटो दिए हो नि नेपाली जनताले। नेपाली जनताले तिरेको करले त्यो बाटो पिच भएको हो नि। बाटोमा नेपाल सरकार लगानी छैन, नेपाली जनताको लगानी छैन। अनि बाटो बेचेर व्यवसाय खाने, रोड बेचेर 2 लाखदेखि 15 लाखसम्म रोड बेचेर व्यवसायहरू खाने समिति मिलेर। त्यहाँ तपाईँ चाहिँ गाडी हाल्दाखेरि ती व्यवसायीलाई तपाईँको चाहिँ बिल पनि नदिने, कुनै व्यवसायीले गाडी हाल्नु पऱ्यो भने भाउचर पनि नदिने, पैसा बुझाएको। र अनि अर्को कुराहरू चाहिँ जबरजस्ती तपाईँको चाहिँ नेपाल सरकारको कानुनमा तपाईँ अदालतले पनि सिन्डिकेट चाहिँ हटाउनु लाउन पाइँदैन भनेर 2065 सालमा फैसला गरिसकेको छ, 67 सालमा पनि फैसला गरिसकेको छ, सिन्डिकेट लाउने सङ्घ संस्थालाई खारिज गर्ने भनेको छ। तर के हो भन्दाखेरि जबरजस्ती यति उहाँहरूले चाहिँ कुनै समितिले कुनै व्यवसायले गाडी हाल्न खोज्यो भने त्यहाँ बन्द गर्ने, हडताल गर्ने, तेर्साउने, राजनीतिक पार्टीको नेताको घरमा जाने, राजनीतिक पार्टीलाई चन्दा दिने। तर यस्तो दादागिरी गरेर जनतालाई ठग्न पाइन्छ व्यवसायीले? तर के भन्दा यो व्यवसायीको मात्रै वास्तव चाहिँ दादागिरी हो। व्यवसायलाई चाहिँ तपाईँको चाहिँ भन्नेहरू उहाँहरू 2034 सालको ऐन मार्फत समिति दर्ता गरेको छ, त्यो ऐन मार्फत तपाईँ महासङ्घ दर्ता भएको छ। तर त्यो ऐनमा के भनेको छ भने हामी यात्रुलाई सेवा सुविधा दिन्छौँ, यात्रुलाई ठग्दैनौँ, हामी सिन्डिकेट लाउँदैनौँ भनेर उहाँहरू समिति दर्ता गर्ने। तर समिति धेरै समिति दर्ता गरेर राज्यलाई घोडा टेकाउने, राज्यलाई ठग्ने, अनि के अरे राज्यलाई चाहिँ तर्साउने, जनतालाई ठग्ने भनेपछि यो केलाई भइरहेछ भन्दा अब यातायात समितिहरू महासङ्घहरू खारिज गरिदिनु पर्छ राज्यले।
यो चाहिँ किन भइरहेको छ? जस्तो
अब सिन्डिकेट हटाउने नै हो भने अर्को कुरा अब व्यवसायीहरूलाई समिति मार्फत दर्ता विभिन्न गर्नु होइन, अब कम्पनी मार्फत लानुपर्छ। कम्पनी मार्फत लाँदाखेरि राज्यले पनि राजस्व आयो र त्यो भोलि त्यो कम्पनीले तलमाथि गऱ्यो भने त्यो कम्पनी खारिज गर्न सरकारलाई पनि सजिलो भयो होइन। तर त्यो भइसकेपछि के हो भन्दा अब यो एक अधिकार तपाईँको खारिज गर्न अब राज्य दह्रो भएर लाग्नुपर्छ। यो राज्य दह्रो हो नि 3 जना छ, यातायात मन्त्री, यातायात सचिव, डिजी। र उहाँहरूले चाहनुभयो भने सिन्डिकेट केही वर्षपछि पनि यो हट्न सक्छ। तर के भयो भन्दा यहाँ त यातायात सचिव या त डिजीले अलिकति तपाईँको चाहिँ जनताको हितमा काम गर्न खोज्नुभयो, व्यवसायको विरोधमा काम गर्नु खोज्नुभयो भने सचिव र डिजी स्वर गरिदिइहाल्नुहुन्छ व्यवसायले।
यो जस्तो यहाँले भन्नुभयो नि, एउटा व्यवसायीले चाहिँ हाम्रो प्रशासनिक संरचना भनौँ, राज्यका संरचनाहरूमाथि चाहिँ उनीहरूले प्रत्यक्ष उनीहरूको दबाब रह्यो अथवा उनीहरूको प्रत्यक्ष त्यहाँ भूमिका रह्यो, होइन?
हजुर,
यो चाहिँ के कुराले सिर्जना गर्यो त? यो चाहिँ सिर्जना हुनुको कारण चाहिँ के हो त? अहिले हाम्रो राज्य कमजोर हो अथवा हाम्रो अहिलेको यो सङ्क्रमणकालीन अवस्था भनौँ अथवा राजनीतिक व्यवस्थाहरूमा देखिएको यो अस्थिरपनले चाहिँ उनीहरूले फाइदा लिइरहेको अवस्था हो? नीतिगत रूपमा छ भन्नुहुन्छ यहाँले, तर त्यसलाई कार्यान्वयन नगरिराख्दाखेरि पनि राज्यका संरचनाहरू किन क्रियाशील हुन सकिरहेको अवस्था होइन?
राज्यको अघि मैले भने सचिव र डिजी मन्त्री आउने बित्तिकै विभिन्न उहाँहरू महासङ्घका मान्छेहरू, समिति मान्छेहरू विभिन्न पार्टीका झन्डा बोकेर त्यो महासङ्घको नेता बन्न पुगेका हुनुहुन्छ होइन।
होइन, त्यत्तिकै पनि त्यो झोला पार्टीको झोला नबोकिन, पार्टीको कार्यकर्ता नभइकन त्यो समिति पनि उहाँहरू त्यहाँ बस्न पाउँदैनन् वा महासङ्घमा पनि बस्न पाउँदैनन्। एउटा पार्टीको त कार्यकर्ता बन्छन् उहाँहरू। उहाँहरू भनेपछि अब जुनसुकै पार्टीको पनि यातायात मन्त्री आउनुहुन्छ, यातायात मन्त्री आउने बित्तिकै हत्तन बत्तन गएर फुलमाला लगाइहाल्नुहुन्छ व्यवसायीहरू। भन्दा ऊ यात्रु सार्वजनिक सवारी चढ्ने यात्रुलाई त यातायात मन्त्रीसँग गएर उहाँसँग त्यहाँ भेट्ने कुरा पनि हुन्न र त्यहाँ उहाँले कुरा राख्ने ठाउँ पनि हुन्न सार्वजनिक सवारी साधन यात्रा गर्ने मान्छेले। र अर्को कुराहरू अनि उहाँहरूले जति कमाए पनि हाम्रो व्यवसाय धराशी भयो, हाम्रो व्यवसाय चाहिँ कमाइ पुगेन भन्नुहुन्छ मन्त्रीहरूलाई। अब त्यो भनेपछि त एकचोटि अब उहाँ मन्त्रीले चाहिँ भनेको कुराहरू नमानौँ भने सचिव डिजीले भएन भनेपछि यति मन्त्रीले भनेको कुरा मान्दाखेरि सिन्डिकेटै हट्नु हट्ने भयो, भएका निर्ले गरेका कुराहरू कार्यान्वयन भएन, थन्क्यो त्यो त फाइल दराज। भनेपछि त्यो कारणले गर्दाखेरि के हो भन्दा यातायात मन्त्री र यातायात सचिव यातायात डिजीले तपाईँको चाहिँ अब यो हामी व्यवसायीको यातायात मन्त्री होइनौँ, व्यवसायीको मात्रै यातायात सचिव होइनौँ, व्यवसायीको मात्रै हामी यातायात व्यवस्था विभागको डिजी होइनौँ, हामी आम नेपाली जनताको, नेपाल सरकारको र यातायात मन्त्रालयले यातायात व्यवस्था विभागले जनतालाई सेवा दिनुपर्छ, जनतालाई चाहिँ ठगिनुबाट चाहिँ रोक्नुपर्छ, सिन्डिकेट हटाउनुपर्छ, खुला प्रतिस्पर्धा गर्न दिनुपर्छ भन्ने जब उहाँहरूसँग त्यो आँट आउँदैन, जबसम्म उहाँहरूको त्यो जाँगर चल्दैन, जबसम्म नेपाली जनताले यात्रुले नेपाली आम दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूले जब त्यो दबाब तपाईँको नेपाल सरकारलाई दिनुहुन्न तबसम्म यातायात व्यवसायीहरूले यसरी ठगिरहनुहुन्छ र यसरी लुटिरहनुहुन्छ, यसरी सिन्डिकेट लगाइरहनुहुन्छ भन्ने मलाई विश्वास छ। र अर्को कुरा के भन्दा अब मिडियाहरूले पनि यसलाई
यो विषयमा चाहिँ मैले जस्तो यो यसरी ठगिरहेको छ, यसरी एकाधिकार भइरहेको छ भन्ने विषयमा चाहिँ राज्यका सम्बन्धित निकायमा उनीहरू अवेर छन्, यो विषयमा जानकार छन्।
अनि यस्तो भयो, पहिला सुरुमा त यो म अहिले लागेको 7 वर्ष भयो, 7 वर्षदेखि यातायात व्यवस्था विभाग मन्त्रालय सार्वजनिक सवारी साधनमा भएका घटना कुरामा मैले जानकारी गराउँछु तपाईँहरूलाई वा सरकारलाई। तर के हो भन्दा डिजी 6 महिना 3 महिनामा सर भइहाल्नुहुन्छ, सचिव 3 महिना 6 महिना सर भइहाल्नुहुन्छ। जब अलिकति जनताको हितमा काम गर्न खोज्ने बित्तिकै, व्यवसायीको सिन्डिकेट हटाउनु खोज्ने बित्तिकै, व्यवसाय ठगेको विषयमा कदम चाल्न खोज्ने बित्तिकै डिजी र सचिवलाई सर गरिदिइहाल्नुहुन्छ व्यवसायीहरू, उहाँ त्यत्रो पावर छ।
त्यहाँ जस्तो यहाँले भनौँ भने व्यवसायीहरूले नै सरुवा गर्न सक्ने भन्ने हैसियत अहिले पनि राख्छन् त्यस्तो?
अहिले पनि उहाँहरू के भन्दा राजनीतिक पार्टीका मन्त्री सचिव राजनीतिक पार्टीका अध्यक्षकाहरूको उहाँहरूको राम्रो सम्बन्ध हुन्छ।
मैले यहीँ जोड्न खोजेँ, जस्तो
त्यो भएपछि के भन्दा उहाँहरूलाई मर्का पर्ने कुरा भयो कि त्यो कार्यान्वयन गर्न दिँदैनन् कि त्यो सर गरिदिइहाल्छन्।
त्यो भनेको अहिलेको जस्तो प्रशासनिक अथवा राज्यका नेतृत्वदायी निकायमा लाग्ने राजनीतिक पार्टीका नेता अथवा मन्त्रीहरूज्यूले चाहिँ यो कुरालाई, व्यवसायको कुरालाई चाहिँ बढी प्रोटेक्सन गर्नुहुन्छ, त्यहाँ भएको विकृतिहरूको बारेमा जानी जानी चाहिँ बुझ पचाइराख्नु भएको अवस्था हो यो।
यस्तो भयो, मन्त्री अब विभिन्न राजनीतिक पार्टीबाट अब चाहे चुनाव जितेर आउनुहुन्छ, चाहे पार्टीबाट चाहिँ उहाँ विश्वास गरेर आउनुहुन्छ, यातायात मन्त्री बन्नुहुन्छ। सार्वजनिक सवारी साधनमा कति दुःख यात्रुले पाएको छ, सार्वजनिक सवारी साधनले कति जनतालाई ठगेको छ, सार्वजनिक सवारी साधन कस्तो चाहिँ पुरानो छ, थोत्रो छ, पानी चुड्ने छ, बसमा बस्दाखेरि कपडा च्यातिन्छ, त्यहाँ गनाउँछ, अनि 26 जना सिटमा त 120 जनासँग हाल्छ, 12 जनाको माइक्रो बसको सिटमा त 40 जनासँग हाल्छ, अनि ट्याक्सीले त्यसरी चाहिँ मिटर बिगारे ठगिरहेछ, ट्याक्सी पनि अपुग छ, ट्याक्सीमा पनि सिन्डिकेट छ, ट्याक्सीमा चढ्ने बित्तिकै 14 रुपियाँ आउँछ, त्यो 14 रुपियाँ हटाउनुपर्छ। तर यस्ता विषयमा मन्त्रीलाई थाहा हुँदैन के, मन्त्री नि त्यहाँ गएपछि कस्तो मैले भनेपछि विभिन्न पार्टीबाट उहाँहरू आउनुभएको हुन्छ होइन, पार्टीले उहाँहरूलाई पठाएको हुन्छ। त्यहाँ गएपछि के हो भन्दाखेरि अब उहाँहरूलाई त्यो पहिला चाहिँ सार्वजनिक सवारी साधन चढेर सबै कुरा अनुभव गरेको भए जस्तो डिजीले सचिवले सार्वजनिक सवारी चढ्दाखेरि कति जनताले दुःख पाएका छन्, कति ठगिएको छ भन्ने कुरा सार्वजनिक सवारी चाहिँ उहाँ चढ्नुहुन्न। नचढेपछि के हो भन्दाखेरि अनि यातायात व्यवसायहरू गएर उहाँहरू डेलिगेसन जानुहुन्छ, उहाँहरू घेरिदिनुहुन्छ र उहाँहरूले जे जे भन्यो त्यही त्यही कि मान्न पर्यो, होइन हामी बन्द गर्छौँ, हडताल गर्छौँ, हामी गाडी चलाउँदैन भनेर चाहिँ धम्काउनुहुन्छ।
त्यो खालको अवस्थाले गर्दाखेरि पनि उहाँहरू बाध्य भइरहेको अवस्था चाहिँ हो होइन।
हो, बाध्यता भएछ।
अहिले श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ यातायात क्षेत्रमा देखिएको समस्या, जटिलता र यसको निदानको निम्ति भइरहेका केही त्यस्ता सकारात्मक प्रयासहरू त भएका छन्, यद्यपि अझै पनि धेरै त्यस्ता जटिलताहरू विद्यमान रहेको छ नेपालको यातायात, समग्र यातायात क्षेत्रमा, अझ विशेष त सार्वजनिक यातायातहरूमा देखिएको विभिन्न खालको जटिलताको विषयमा हामी केन्द्रित रहेर आजको सिधा कुरामा संवाद गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ एकजना अभियन्ता जसले यो क्षेत्रमा देखिएको विभिन्न खालको चुनौतीहरूको बारेमा सचेतना पनि अभिवृद्धि गर्ने कार्यमा लागिराख्नु भएको छ। एकजना अभियन्ता रामबहादुर थापासँग आज हामीले सिधा संवाद गरिरहेका छौँ। यहाँ चाहिँ सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु। विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु। यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्ने गर्छौँ र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौँ। श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ नेपालको सार्वजनिक यातायातको समग्र अवस्था, यहाँभित्र देखिएका विभिन्न खालका चुनौतीहरू, त्यहाँ थुप्रै त्यस्ता जटिलताहरू विद्यमान रहेका छन्। यो व्यावसायिक हिसाबले पनि र उपभोक्ताहरू आफैले पनि थुप्रै खालका समस्याहरू भोगिराख्नु भएको छ र यो समस्याहरू किन उब्जिरहेका छन्, यसको निदानको निम्ति के कस्ता प्रयासहरू भइरहेका छन् र हुनु जरुरी छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज संवाद गर्ने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ एकजना यस्तै अभियन्ता जसले यो सामाजिक सचेतना अभिवृद्धि गर्ने कार्यमा पनि लागिराख्नु भएको छ। रामबहादुर थापालाई आजको सिधा कुरामा मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ। यो अघि जस्तो यहाँले भनिराख्नु भएको थियो नि, यो क्षेत्रमा विशेष त सार्वजनिक यातायातहरूमा चाहिँ एउटा त रह्यो सिन्डिकेटको कुरा होइन, यो सिन्डिकेटले गर्दाखेरि थुप्रै खालको जटिलताहरू चाहिँ निम्त्यायो। यो जति पनि सार्वजनिक यातायात छ नि, यो त थुप्रै छ होइन। एउटा चाहिँ अलि लामो रुटको सार्वजनिक यातायात रहेका छन्, एउटा चाहिँ छोटो दूरीको पनि यातायात क्षेत्रहरू रहेको छ। यो सबै क्षेत्रमा उस्तै खालको जटिलता हो कि अथवा यो चाहिँ रुट अनुसार चाहिँ फरक फरक छ अहिले नेपालमा?
होइन, यो छोटो रोडमा नेपाल सरकारले के भन्दा 2072 साल भदौ 25 गते र माघ 27 गतेको जुन पेट्रोल डिजेलको भाउ घट्यो, अब 1 किलोमिटरबाट 4 किलोमिटरसम्म 13 रुपियाँ भाडा भनेछ होइन। अब 1 किलोमिटरमा चढ्ने बित्तिकै हामी जस्तो भनौँ मिनमनबाट बानेश्वर जाने बित्तिकै 15 रुपियाँ लिनुहुन्छ व्यवसायले।
त्यो चाहिँ जुनसुकै गाडी चढ्दाखेरि 15 लिइहाल्छ।
भनेपछि जुनसुकै गाडी चढ्ने बित्तिकै 15 रुपियाँ लिनुहुन्छ होइन, चाहे टेम्पो होस्, चाहे माइक्रो बसमा होस्, चाहे लोकल बसमा होस्। अनि के हो भन्दा एउटा यात्रुलाई अब त्यो 1 किलोमिटरमा 15 रुपियाँ लिनुहुन्छ भने 4 किलोमिटरमा त्यसको डबल लिनुहुन्छ, यात्रुसँग 30 रुपियाँ लिनुहुन्छ। चालक लिएर सहचालक लिएर उहाँहरूको बोली वचन केही पनि छैन। व्यवसायलाई पैसा भयो हुन्छ, जसरी नै व्यवसायले पर्दाभित्र बसेर तिमीहरूले थर्काएर हुन्छ, जे गरे हुन्छ पैसा कमाएर लिएर आऊ भने हुन्छ चालक र सहचालकलाई होइन। त्यसले गर्दाखेरि तलमाथि केही भयो भने उहाँहरूको समिति हुन्छ, महासङ्घ हुन्छ, त्यसको जिम्मेवारी व्यवसायीहरूले होइन बन्द हडतालदेखिबाट जे पनि गर्न तयार हुन्छन्, ठग्न पाएन लुट्न पाएनन् भने। त्यो कारणले गर्दाखेरि के हो भन्दा एउटा यात्रुबाट 2 रुपियाँ दाम पैसा बढी लिँदाखेरि बिहान सार्वजनिक सवारी साधन बिहान 5 बजे बाहिर निक्लिन्छ, बेलुका 7 बजीसम्म बाहिर हुन्छ, रोडमा हुन्छ। एउटा यात्रु एउटा बसले बिहान 5 बजे बेलुका 7 बजीसम्म 1200 देखि 1500 चाहिँ यात्रुहरू चढ्ने ओर्लिने गर्नुहुन्छ,
त्यो अध्ययनले चाहिँ त्यो देखाउँछ होइन।
देखाउँछ होइन। एउटा यात्रुबाट 2 रुपियाँ दाम पैसा बढी लिँदा कति भयो? 1000जना मात्रै बस चढ्नु र ओर्लिन गर्नु 2000 रुपियाँ पैसा चाहिँ नेपाल सरकारले तोकेको रेटभन्दा बढी व्यवसायले ठगिरहनु भएको छ यात्रुलाई। भनेपछि माइक्रो बस, टेम्पो, ट्याक्सी, अब बसले ट्याक्सीको हकमा के छ भन्दा ट्याक्सीमा चढ्ने बित्तिकै 14 रुपियाँ आउँछ दिउँसो, राति 9 बजेबाट बिहान चाहिँ 6 बजीसम्म 14को डेढी 21 आउँछ, अनि 35को डेढी 54 हुन्छ।
ट्याक्सीको हकमा चाहिँ के छ? ट्याक्सीको हकमा
1 किलोमिटरमा 75 रुपियाँ तिर्नुपर्छ राति ट्याक्सीको होइन। दिउँसो 35 र 14 49 रुपियाँ तिर्नुपर्छ 1 किलोमिटरमा यात्रुले होइन। मैले यातायात व्यवस्था विभाग यातायात मन्त्रालय के भने अहिले ब्याङ्क फाइनेन्सले पनि कर्जा लगानी गर्दाखेरि सेवा शुल्क लिन पाइँदैन। यात्रुले ट्याक्सी चढ्ने बित्तिकै 14 रुपियाँ फगटी तिर्नु पर्यो, यो 14 रुपियाँलाई हटाइदिनु, जिरोमा ल्याइदिनुहोस्। र अर्को कुरो, यो ट्याक्सीको भाडा एकदम महँगो भयो, अन्तर्राष्ट्रियमा पनि यति भाडा महँगो छैन। अहिले आएको नयाँ ट्याक्सीले त 1 लिटर पेट्रोलले 22 किलो गुड्छ भन्छ कम्पनी गाडी बेच्दाखेरि होइन। तर अब 1 लिटर पेट्रोल 22 किलो गुड्ने हो नि त, 1 लिटर पेट्रोलको अहिले 99 रुपियाँ पर्छ। भनेपछि त त्यो त चाहे विदेशी होस्, चाहे चाहिँ यहाँ तपाईँको बिरामी बोक्ने अस्पतालमा चाहिँ चाहे बुवा मम्मी होस्, चाहे सुत्केरी हुनुहोस्, चाहे हरेक मान्छेलाई त यात्रुले ट्याक्सीले पनि ठग्यो नि त। केलाई ठग्यो भन्दा खुला प्रतिस्पर्धा भएन। जस्तो ट्याक्सी 2057 साल 2 महिना 17 गते बागमती योजना बन्द भयो, त्यतिखेर बन्द गर्ने बेलामा चाहिँ नेपाल सरकारले चाहिँ 7,000 सम्मको चाहिँ 7,500 ट्याक्सी छ भन्ने डाटा निकाल्छ। अब अहिले 5,500 650 ट्याक्सी गुडिरहेछ पुरानो हो। अस्ति 72 साल 2 महिना 28 गते तपाईँको 1850 ट्याक्सी खोल्यो जम्मा, होइन। यहाँ अहिले त्यतिको बिचमा 15,751 जनाले फर्म बुझ्नु भयो। यहाँ अहिले 15 देखि 20,000 ट्याक्सी आवश्यक छ बागमती अञ्चलमा मात्रै। र अहिले फेरि ट्याक्सीको पर्मिट उपत्यका मात्रै छ, ट्याक्सीको पर्मिट तपाईँ बागमती अञ्चलभरि दिनुपर्छ। के भन्दा अब बनेपामा ट्याक्सी चाहिने भएपछि दोलखामा ट्याक्सी चाहिने भइसक्यो। भनेपछि मान्छे के भन्दा बिरामी हुँदा त मान्छे बसमा लिएर जान सक्ने स्थिति हुँदैन। भनेपछि अब के भन्दा ट्याक्सी उपत्यका मात्रै चाहिँ सञ्चालन उपत्यकामा मात्रै चाहिँ सेवा दिने होइन, बागमती अञ्चलमा भरिमा ट्याक्सी चाहिने भएपछि ट्याक्सीको माग तपाईँको धेरै छ। ट्याक्सी खुला गर्नु पर्यो, भाडा घटाउनु पर्यो, 14 रुपियाँ हटाउनु पर्यो। र भएका ट्याक्सीहरू यो अहिले भएका ट्याक्सीहरू पुराना थोत्रा भए र अलि राम्रो ट्याक्सी अझै ल्याउनु पर्यो, यो मेरो माग हो, होइन।
यो जस्तो तपाईँले अहिले भनिराख्नु भएको छ नि, जस्तो यो कुरालाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो अभियानको रूपमा अगाडि बढाइराख्नु भएको छ अहिले, होइन?
होइन, यो व्यक्तिगत कुरा भन्दा मैले जनताको समस्या लिएर यहाँ
जस्तो मैले संस्थागत रूपबाट चाहिँ यसलाई अगाडि बढाउन अहिले बढाइराख्नु भएको छ।
होइन, म आफू एक्लो अहिलेसम्म यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, होइन, सरकारको ढोकामा म आफै गइरहेको छु, आफै सरकारलाई भनिरहेको छु। जनताले भोगेका कुराहरू मैले दिनै पछि तपाईँको विभिन्न रुटहरूमा मैले त्यसलाई अध्ययन गरिरहेको छु। त्यसले गर्दाखेरि मैले अहिले जति कुराहरू लिएर राज्यसँग जनताको कुराहरू आवाज उठाइरहेको छु, जनताले भोगेका कुराहरू मैले बोलिरहेको छु।
यो तपाईँले जसरी बोलिराख्नु भएको छ, यी कुराहरूको विषयमा चाहिँ आम उपभोक्ताहरू चाहिँ कतिको सचेत पाउनुहुन्छ यहाँले?
यस्तो उपभोक्ताहरू जति उपभोक्ताको नाममा सङ्घ संस्था खोल्नु भएको छ उहाँहरूलाई सार्वजनिक सवारी साधन उहाँ चढ्नुहुन्न, उहाँहरू रातो पिलोको कार चढेर हिँड्नुहुन्छ, होइन, नेताहरू।
त्यसलाई नेतृत्व गर्ने वर्ग चाहिँ नेताहरू चाहिँ
अनि सार्वजनिक सवारी साधन नचढेपछि र सार्वजनिक सवारी साधनको सबै कुराहरू उहाँहरूलाई थाहा पनि छैन, होइन। कसरी ठगिन्छ, कसरी यात्राले व्यवसायले कति जोखिमपूर्ण यात्रा गरेको छ, कति व्यवसायले ठगिरहेछ, नेपाल सरकार कति कमजोर भइरहेछ, नेपाल सरकारले व्यवसायलाई कति दबावमा पारिरहेछ र यात्रुहरूको दुःख हैरानी कठिन कस्तो छ भनी उपभोक्ताहरू जुन नेताहरू भनेर चाहिँ उहाँहरू मिडियामा बोल्नुहुन्छ, उहाँहरूलाई त्यो कुरा कर्मीहरू उहाँहरूलाई थाहा छैन।
उपभोक्ता अधिकार कर्मी।
भनेपछि त्यो उहाँहरू अब रातो प्लेटमा कारमा मोटरसाइकलमा उहाँहरू हिँड्नुहुन्छ। त्यसले गर्दाखेरि अब मैले चाहिँ के हो भन्दाखेरि म 47 सालदेखिबाट यातायात क्षेत्रमा लागेको, म पहिला चालक हो, त्यो भएर मैले सबै कुरा थाहा भएको कुरा भएर र अहिले पछाडिहरूमा पनि मैले यो 7 वर्षसम्म मैले अध्ययन गरेको कुरा थाहा भएर मैले देखेको कुरा, जानेको कुरा, यात्रुले भोगेका कुरा मैले नेपाल सरकारलाई जानकारी गराएको हो वा तपाईँहरूलाई जानकारी गराएको हो।
अहिलेसम्म जस्तो यो 7 वर्षको अवधिमा जसरी यहाँ चाहिँ सक्रिय रूपमा चाहिँ यो अभियानमा लागिराख्नु भएको छ, आम उपभोक्ताले चाहिँ तपाईँको यो अभियानप्रति चाहिँ कस्तो खालको रेस्पोन्स अहिले गरिरहेको छ?
यस्तो भयो, अब मलाई जहाँसम्म लाग्छ बसमा म चढ्दाखेरि रामबहादुर थापाले उठाएको कुरा राम्रो हो भनेर उहाँले कुरा गरेको कुराहरू म सुन्छु, होइन। अब मैले त मेरो त टोटली जनताले सेवा सुविधा पाउनुपर्छ, जनता ठगिनुबाट रोकिनुपर्छ, सिन्डिकेट हटाउनुपर्छ, 20 वर्ष गाडी हटाउनुपर्छ, प्रदूषण नेपाल अधिराज्यभरि लागू गर्नुपर्छ, नेपाल अधिराज्यभरि ट्याक्सीको दर्ता खोल्नुपर्छ र ठुला बसहरूको नेपाल अधिराज्यभरि दर्ता खोल्नुपर्छ, एयरपोर्टमा हरियो प्लेटको ट्याक्सी दर्ता खोल्नुपर्छ र यातायात क्षेत्रमा नेपाल सरकारले तोकेको भाडा मात्रै चाहिँ व्यवसाय लिन पाउनुपर्छ, त्योभन्दा बढी लिन पाउनुहुन्न र यो सिन्डिकेट अधिराज्यबाट हटाउनुपर्छ, मेरो माग हो, होइन।
एउटा जस्तो तपाईँले भन्नुभयो नि, यातायात क्षेत्रमा देखिएको विकृति हटाउनको निम्ति यातायातको साधनहरू पनि नयाँ दर्ता गर्नुपर्छ यहाँले भनिराख्नु भयो, होइन?
एकदम
त्यो अनुसारको यातायात चाहिँ यसरी थप्दै जाने हो भने अहिले भएका भौतिक संरचनाहरू भनौँ, मैले बाटोको संरचना भन्न खोजेँ, त्यो ठेक्न सक्ने अवस्था छ अहिले?
होइन। अहिले एकदम छ के भन्दा निजी प्लेट गाडीहरू पनि एकदमै बढी भइसकेको छ। निजी प्लेट गाडी पनि मैले यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग के भनेको भने दर्ता भएकै मितिमा त्यो गाडी 20 वर्ष मात्रै चल्न पाउने भनेर ढट्टामा र बिलबुकमा लेखिदिनुहोस्, 2 पाङ्ग्रे पनि 4 पाङ्ग्रे पनि, निजी प्लेट पनि। र त्यो 20 वर्ष भने तोकिसकेपछि त्यो गाडी पुरानो हुन्छ, त्यो गाडी हट्छ, नयाँ त्यसरी एउटा सिस्टम बनाइदिनुहोस्। सार्वजनिक सवारी साधन पनि दर्ता भएकै मितिमा 20 वर्ष भनेर लेखिदिनुहोस्, होइन। त्यो भएपछि के हो भन्दा पुरानो गाडी त आफै हट्ने भयो, होइन, नयाँ गाडी त्यसरी जाने भयो। त्यो भइसक्यो भन्दा यो नीति सरकारले बनाएर कार्यान्वयन गर्नु पर्यो, होइन। सरकार नीति बनाउँछु भन्छ तर नीति बनाएर कार्यान्वयन गर्न नसकेको कुरा छ भन्दा त्यो के छ भन्दा व्यवसायले दबाब दिनुहुन्छ। भनेपछि अब के भन्दा त यहाँ त अब या त के अरे सरकारको विरोधमा सरकारलाई कार्यान्वयन गर्न दबाब दिएन र व्यवसायको विरोधमा अब नेपाल अधिराज्यभरिबाट दाजुभाइ दिदीबहिनी आमाबुहरू व्यवसायको विरोधमा उत्रिदिन आएको छ।
तर केलाई आएको छ भने त्यो अलिकति ट्याम भएको छैन। अब मैले सबै कुरा तपाईँहरूलाई जानकारी गराएको छु। तपाईँहरूलाई जानकारी गराउँदाखेरि सबै दाजुभाइ दिदीबहिनी आमाबुवाहरूले सुनिरहनु भएको छ, उहाँहरूले पनि ठगिएको कुरा उहाँहरूलाई पनि थाहा छ होइन। पहिला त सार्वजनिक सवारी साधनले यसरी ठग्छ, यसरी रोड बेचेर खान्छ, यसरी लुट्छ, यस्तो गर्छ भन्ने त व्यवसायहरूलाई कम थाहा, के अरे यात्रुहरूलाई कम थाहा थियो। अनि व्यवसायीहरूले बन्द हडताल गर्दाखेरि पनि चाहिँ यात्रुहरू कुनै चाहिँ बाटामा सुत्केरी हुने दिदीबहिनीहरू मृत्यु हुनुहुन्थ्यो, कुनै चाहिँ जोखिम दिनभरि हिँडेर घर पुग्नुहुन्थ्यो होइन। अनि उहाँहरूको मन लगाइदिने चलाइदिने, मन लगाए नदिने चलाइदिने, नचलाइदिने व्यवसायको यस्तो दादागिरी थियो। तर यो कुरालाई मैले चाहिँ अन्त्य हुनुपर्छ भन्दा मैले आवाज उठाउँदै आइसकेपछि अहिले त अलिकति यात्रुमा चढ्ने दिदीबहिनी दाजुभाइहरू पनि यातायात व्यवसायको विरोधमा बोल्न सुरु गरिसक्नु भएको छ। मैले त्यो आवाज चाहिँ सार्वजनिक सवारी चढ्दाखेरि मैले थाहा पाइसकेको छ। त्यसले गर्दाखेरि अस्ति पनि यो ट्याक्सी आउँदाखेरि उहाँहरूले 7 दिनसम्म ट्याक्सीले आन्दोलन गर्नुभयो, तर सरकार पछि हटेन, त्यो कार्यान्वयन गरेरै छोड्यो सरकारले होइन। अब सरकार पनि पहिलाको भन्दा अब व्यवसायलाई कसरी चाहिँ व्यवसायको दबाबमा हामी अब पर्नुहुन्न, जनताको हितमा काम गर्नुपर्छ भनेर यातायात मन्त्रालय यातायात व्यवस्था विभाग पनि केही लागेको छ। त्यसले गर्दा सरकारले अब सिन्डिकेट हटाउने र यातायात क्षेत्रलाई बढी भाडा लिने, कडाभन्दा कडा कारवाही गर्ने, ट्राफिकले त्यसलाई सधैँ अवमन गर्ने हो भने यो तपाईँको चाहिँ ढिलो चाँडो अन्त्य हुन्छ। तर अब व्यवसायको विरोधमा सरकार पनि लाग्नुपर्छ दह्रो भएर सिन्डिकेट हटाउन, यात्रुहरू पनि आवाज उठाउनुपर्छ। व्यवसायीले बन्द हडताल गर्दैमा बरु 2 दिन हिँडेर सयौँ वर्ष सुख हुन्छ भने यात्रुहरूले पनि 2 दिन हिँड्नलाई तयार हुनुपर्छ। किन भन्दा यो हामीले तिरेको करमा बाटो पिच भएको हो, हामीले दिएको घर जग्गा र हामीले कमाउने जग्गा दिएर उहाँले चाहिँ व्यवसाय गरेको हो। तर व्यवसायीको नाममा हामीलाई ठगिरहनु भएको छ, हामीलाई लुटिरहनु भएको छ र हामीलाई जोखिमपूर्ण यात्रा गरिरहनु भएको छ व्यवसायीले। त्यो रोडलाई 2 लाखदेखि 15 लाखसम्म बेचेर व्यवसायीले खाइरहनु भएको छ। रोड अहिले नेपाल सरकारको क्याप्चरमा छैन, सबै व्यवसायीले विभिन्न समितिको नाम दर्ता गरेर रोड जति सबै व्यवसायको समितिको सङ्गठनमा छ। तर त्यो अन्त्य हुनलाई अब के गर्नु पर्यो भने अघि मैले भने जस्तो यो अहिले जति चाहिँ यातायात समितिहरू छ त्यो खारिज गर्नुपर्छ, कम्पनीमा लानुपर्छ र पुरानो गाडीहरू विस्थापन हुनुपर्छ र सिन्डिकेट पुरा हटाउनुपर्छ र खुला प्रतिस्पर्धा हुनुपर्छ, जसले पनि व्यवसाय गर्न पाउनुपर्छ।
गर्न पाउनुपर्छ। त्यो भयो भने चाहिँ यो अहिले यातायात क्षेत्रमा देखिएको विकृति विसङ्गतिहरू चाहिँ हट्न सक्छ होइन?
हट्न सक्छ र यात्रुले पैसा तिरेर भने बेला गाडी पाउनुहुन्छ, चाहे बिहान बेलुका होस्, जोखिमपूर्ण यात्रा गर्नु पर्दैन र त्यो पैसा तिरेर सिटमा बसेर जान पाउनुहुन्छ। र नेपाल सरकारले तोकिएको भाडाहरू पनि तपाईँको विभिन्न चोकहरूमा यहाँबाट यति जाँदाखेरि यति पैसा भनेर होटल राखिदिनु पर्यो, विभिन्न चोकमा, उपत्यकाबाट बाहिर जाँदा होस् चाहे उपत्यकाभित्र आउँदा होस्। र त्यो भएपछि के भन्दाखेरि व्यवसायीले यात्रुलाई ठगेर, झुकाएर, तपाईँको चाहिँ तर्साएर, घुर्काएर जति पैसा व्यवसायीहरूले चालकले पैसा यात्रुलाई ठगिरहेछ त्यो अन्त्य हुनुपर्छ। त्यो अन्त्य हुनलाई के गर्नु पर्यो भने नेपाल सरकारले फलान ठाउँबाट फलान ठाउँको भाडा यति हो भनेर विभिन्न चोकमा देखाइदिनु पर्यो।
भनेर स्पष्ट रूपले तोकिदिनु पर्यो,
त्यहाँ ट्राफिकको फोन नम्बर राखिदिनु पर्यो, विभागको फोन नम्बर राखिदिनु पर्यो। यदि व्यवसायीले बढी पैसा लिनुभयो भने हामीलाई सम्पर्क गर्नुहोस् भनेर भनेपछि यात्रुहरू पनि चलाक हुनुहुन्छ। अहिले त के हो भन्दा कहाँबाट कतिसम्म भाडा हो भने यात्रुलाई थाहा छैन, त्यसको थाहा नपाएको कुरा व्यवसायीले उठाइरहनुपर्छ फाइदा।
थाहा नै छैन।
भनेपछि के भन्दा त्यो के भन्दा नेपाल सरकारले पनि अब चाहिँ यात्रुहरूलाई अलिकति जानकारी गराउन मिडियाहरू मार्फत वा विभिन्न होर्डिङ बोर्ड मार्फत होइन त्यसलाई सूचना दिन पर्यो। दिइसकेपछि अनि उहाँहरूले पनि हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ होइन, उजुरी गर्न सिक्नुहुन्छ, अनि यातायात व्यवसायको विरोधमा बोल्न सिक्नुहुन्छ होइन। हामी त पैसा तिरेर चढेको हो नि त, हामी त तपाईँ त्यतिकै चढेको होइन, उहाँले त्यतिकै हामीलाई बोकेको होइन। भनेपछि विद्यार्थीलाई छुट दिनुहुन्न होइन, विद्यार्थीलाई तपाईँको छुट दिएको बाबत नेपाल सरकारले उहाँहरूलाई चाहिँ करमा छुट दिएको हुन्छ, विद्यार्थीलाई चढ्ने बित्तिकै पैसा लिनुहुन्छ, अपाङ्ग ज्येष्ठ नागरिकहरूलाई पैसा लिनुहुन्छ होइन। भनेपछि अब यसरी चाहिँ कति दिन जनतालाई सेवा दिने नाममा ठग्ने भन्दाखेरि यो अब सबै जिल्ला जिल्लाबाट यातायात व्यवसायको विरोधमा जब हामी उत्रिँदैनौँ तबसम्म यो सिन्डिकेट अन्त्य हुँदैन जस्तो लाग्छ
जनस्तरमा चाहिँ एक खालको सचेतना हुनु पर्यो होइन, जो उपभोक्ताहरूमा, आम जनताहरूमा चाहिँ, नागरिकहरूमा यो खालको सचेतना भयो भने चाहिँ यो समाधान चाहिँ हुनसक्छ अथवा अहिले भइरहेको विकृति विसङ्गति चाहिँ हट्न सक्छ भन्ने नै रह्यो होइन
एकदम। अनि यो के भन्दा फेरि सबै जिल्लाहरूबाट मिडियाहरूले पनि उठाइदिनु पर्यो यो यसमा, यो सबै यो इस्युलाई सबै जिल्लाहरूबाट चाहे टेलिभिजनले चाहे एफएमले चाहे पेपरले सबले उठाइदिने हो भने दिनमा नेपाल सरकारले तोकेको भन्दा 16 देखि 18 करोड रुपियाँ पैसा चाहिँ यात्रुबाट बढी पैसा व्यवसायले उठाइरहनु भएको छ भने चाहिँ यस्तो जोखिमपूर्ण चाहिँ यात्रा गरिरहनु भएको छ, यसरी ठगिरहँदाखेरि जब मिडियाको ध्यान पनि यतापट्टि जानु पर्यो कि त्यो भयो भने अलिकति जाँचा लाग्छ, यसलाई अलि जनताले तपाईँको सबै जानकारी पाउनुहुन्छ।
यो डेफिनेटली।
र अनि अब अनि यातायात व्यवसायहरूले जब हामी हाम्रो गाडी चलाउँदैनौँ भनेर नेपाल सरकारलाई घुर्की देखाउनुहुन्छ, अनि उहाँहरू त नयाँ व्यवसायलाई नयाँ व्यवसाय आउन पनि नदिने, आफू सेवा पनि नदिने भनेपछि अनि उहाँहरू जसरी हुन्छ ठग्ने, उहाँहरूको नेतै त्यही हो कि व्यवसायको। भनेपछि उहाँहरू अनि सरकारले भनेपछि उहाँहरूले आन्दोलन गर्ने, तिनीहरूको दर्ता खारिज गरिदिनु पर्यो, उहाँहरूको समिति खारिज गरिदिनु पर्यो, नयाँ व्यवसायलाई चाहिँ आउन ठाउँ दिनु पर्यो, नयाँ व्यवसायलाई पनि आउन पनि ठाउँ नदिने, उहाँहरू सेवा सुविधा पनि नदिने भनेपछि आज यस्तो सिन्डिकेट लगाएर यस्तो दादागिरी देखाएर जनतालाई ठगिरहनु भएको छ यातायात व्यवसायले।
हजुर, हुन्छ, हाम्रो कार्यक्रमको समय सकिएको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँले चाहिँ विशेष त यातायात क्षेत्रमा देखिएको विकृति विसंगति र यसको समाधानको निम्ति भइरहेका प्रयासको बारेमा पनि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। आफ्नो महत्त्वपूर्ण संवादको निम्ति चाहिँ म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
मलाई पनि जुन यात्रु सार्वजनिक सवारी साधनमा यात्रुले जुन भोगिरहनु भएको दुःख कष्ट हैरानी र जुन यातायात व्यवसायीहरूले सिन्डिकेट लगाएर जति यात्रुहरूलाई ठगिरहनु भएको छ, लुटिरहनु भएको छ र त्यो विषयमा कुरा राख्ने मलाई मौका दिनुभयो र मेरो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ विशेषतः सार्वजनिक यातायातमा देखिएको विकृति विसंगति र यसको समाधानको निम्ति के कस्ता प्रयासहरू भइरहेका छन्, नागरिक स्तरमा यसबारेमा कतिको सचेतना रहेको छ, उहाँहरू कति सचेत हुनुहुन्छ, हामी आफै सचेत भएको खण्डमा अहिले देखिएको विकृति विसंगतिलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामी केन्द्रित हुने कोसिस गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो यसै अभियानमा क्रियाशील एकजना अभियन्ता रामबहादुर थापा। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।